हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
तिमी छेउमा आउँदा यो मन हुन्न बसमा, लौ न मलाई के भो भन न।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन, तिमीलाई देखेसी भन न।
स्याबास, तिमी कति कुरा बुझ कि छौ है।
विकास, विकास, के भयो? किन यहाँ सुतिरहेको?
होइन काका, केही पनि होइन, म त यहाँ त्यसै सुतिरहेको मात्रै हो, मलाई केही पनि भएको छैन।
अनि किन घरमा सुत्ने ठाउँ पाइनस् र यहाँ आएर सुतिस्? होइन, झस्किया पनि छस्, पक्कै पनि तँलाई केही अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई।
घरमा त सुत्ने ठाउँ किन नहुनु र काका, छ नि। अब यहाँ भोलालाई भेट्न आएको, अब भोला पनि यति बेलासम्म आइपुगेन, कुर्दा कुर्दै म त निदाएछु।
भोलालाई भेट्न आएको रे? खोइ त भोला। हेर केटा हो, तिमीहरू यसरी बरालिएर हिँड्नु राम्रो होइन। काम काज केही छैन, केही न केही त गर्नुपर्छ नि।
हामी बरालेर कहाँ हिँडेका छौँ र काका, विदेशतिर जाउँ कि भनेर भोलासँग सल्लाह गर्न आएको।
विदेश जान सल्लाह गर्न आएको रे? अनि विदेश जाने पैसा पनि तँसँग कहाँ छ र? ऋण खोज्नु पर्यो। फेरि विदेश गएर पनि त्यति सजिलो छैन, दुःख धेरै छ, गर्न सक्छस्?
यहाँ बसेर पनि सुख कहाँ नै छ र काका, जति काम गरे पनि जति दुःख गरे पनि एक रुपियाँ बचत देखिँदैन। त्यही भएर म त कहाँ जाने के गर्ने अलमलमै परिसकेको छु काका।
हेर केटा, अलमलमा पर्नै पर्दैन। तिमीहरू युवाहरू मिल्यौ भने यहीँ केही गर्न सकिन्छ। बरु के गर्ने सोच बनाएका छौ? त्यो विदेश जाने पैसा यहीँ लगानी गर। बरु मैले के सरसल्लाह दिनुपर्छ, म तिमीहरूलाई सहयोग गर्न तयार छु। तिमीहरू युवाहरू मिलेर सरसल्लाह गर, कसले के गर्न सक्छ। आफ्नो क्षमता अनुसारको काम त यहीँ गर्दाखेरि राम्रो हुन्छ नि। तिमीहरू मिलेर यहीँ केही गर्यौ भने गाउँको पनि विकास हुन्छ। तिमीहरूले पनि रोजगार गरिसकेपछि दुई चार पैसा कमाई हेर्नलाई गाह्रो पनि हुँदैन।
काका तपाईँले भनेको जस्तै गरेर यो गाउँको सबै केटाहरू मिल्लान् त?
तिमीहरू युवाहरू मिल्यौ भने के चाहिँ हुँदैन। ए, अहिले भर्खरै अस्तिको घटनालाई हेर न, सत्ता नै परिवर्तन गरिदिए त। युवाले चाह्यो भने जे पनि हुन सक्छ। त्यसैले यहीँ बसेर केही गर्ने सोच बनाओ, अठोट गर, सहयोग गर्न म तयार छँदैछु नि।
त्यो त हो काका, हामी युवा मिल्यो भने के चाहिँ नहुँदो रहेछ, त्यत्रो सधैँ त परिवर्तन गर्न सकिँदो रहेछ।
यति गर्यौ भने आत्मनिर्भर हुन्छौ। तिमीहरूलाई यो मेरो आशीर्वाद भयो, केही गर केटा हो।
ल त्यसो भए गाउँको केटाहरूसँग म सल्लाह गर्छु, हामीलाई केही पर्यो भने तपाईँले सहयोग गर्नुपर्छ है काका।
ल हुन्छ, त चिन्तै नगर न, केटाहरूसँग सरसल्लाह गर, के सहयोग गर्नुपर्छ म गरिदिइहाल्छु।
ल।
ल।
सर, टेन्डरमा रकम चाहिँ कति उल्लेख गर्ने होला? मलाई अलमल्ल परेछ, त्यही भएर सोध्न।
कति हाल्ने के गर्ने मलाई केही थाहा छैन ताराजी, मलाई केही नसोध्नुहोस्। तपाईँ जे गर्नु छ आफ्नो विवेकले गर्नुहोस्।
यसरी हरेस खाएर त हुँदैन सर, हिँड्ने बाटो सधैँ सहज कहाँ हुन्छ र?
कहिले घुम्ती, कहिले मोड, कहिले उकालो, कहिले ओह्रालो, कहिले अप्ठ्यारो, कहिले सप्ठ्यारो। अहिलेको अवस्थामा हामी एउटा जटिल मोडमा छौँ सर, अप्ठ्यारो पहिरोमा छौँ। यसलाई हामीले हिम्मतका साथ पार गरेर सहज अवतरण गर्नुपर्छ।
हो है।
म हजुरलाई यही कुरा सम्झाउँदै थिएँ सर।
सर, दिदी, मैले कल्याण सरको एउटा कमजोरी पत्ता लगाएँ नि।
हो, गुड सर। अब त्यसको यही एउटा कमजोरीलाई पक्रेर हामी त्यसलाई मात खुवाउनेछौँ, जित्छौँ सर हामी। स्याबास।
नमस्कार जीवन काका।
ए नमस्कार बाबु, नमस्कार। ल आओ आओ, यतै बसौँ।
हामी त वडाध्यक्षको घरमा जान लागेको हजुर।
किन? हुन त हाम्रो वडा अध्यक्ष सबैको सुख दुःखमा साथ दिने, सबैको कुरा बुझ्ने खालका हुनुहुन्छ, त्यही भएर होला होइन?
हो रहेछ, हिजो हामी यहाँ बसिरहेका थियौँ, हिजो आउनु भएर मेरै घर आउनु भन्नुभएको छ।
म त एउटा मन्दिरमा भिख मागेर बस्ने भिखारी, एक छाक खानको लागि पनि सङ्घर्ष गर्नु परिरहेको छ। मलाई पनि मद्दत गर्छु भन्नुभएको छ। हामीलाई त दुःखबाट मुक्त गराइदिन्छु भन्नुभएको छ।
हाम्रो वडा अध्यक्ष सबैको भलाइ चाहने एकदम राम्रो मान्छे हुनुहुन्छ। हाम्रो वडामा भएका जनताहरू सुखी र खुसी रहन् भन्ने विचार चाहिँ हाम्रो वडा अध्यक्षको रहेछ। त्यो चाहिँ मलाई असाध्यै खुसी लाग्यो त्यो विचार।
हो रहेछ हजुर, मलाई पनि वडाध्यक्षज्यू त्यस्तै लाग्यो हजुर।
हामीलाई त काम मिलाइदिन्छु भन्नुभएको छ। काम पाइयो भने त जस्तो पनि गरिहाल्छौँ।
त्यस्तो भयो भने त मैले मन्दिरमा भिख मागेर बस्नु पर्दैन होला है दाइ।
ए तिमीहरू पनि वडा अध्यक्षकोमा जाने हो? ए ल हिँड, म पनि जान्छु आज वडा अध्यक्षकोमा। हुनुहुन्छ कि हुनुहुन्न? ए केटा बस्दै गर तिमीहरू। अध्यक्षज्यू, ए अध्यक्षज्यू,
हजुर।
बाहिर आउनुहोस् न।
ए हस्, को आउनुभयो?
ए नमस्कार अध्यक्षज्यू।
ए नमस्कार जीवनजी, आउनु भएको छ। हेर्नु, बसौँ बसौँ जीवनजी।
हुन्छ, अब हजुरलाई नै भेट्न आएको हो, नबसेर त के गर्नु, कहाँ जानु? के कामको लागि बोलाउनु भएको थियो र अध्यक्षज्यू? मैले त केही पनि कुरा बुझिनँ।
जीवनजी, मेरो गाउँमा बेरोजगार भएर त्यो त्यत्तिकै बरालिएर हिँडेको म देख्न सक्दिनँ। त्यही भएर यी केटाहरूलाई पनि केही काम दिउँ कि भनेर बोलाएको थिएँ। सबैले एउटा न एउटा काम गर्नै पर्छ क्या।
होइन, कस्तो काम हो र अध्यक्षज्यू? मैले त केही पनि कुरा बुझिनँ, बुझाइदिनुहोस् न एकपल्ट।
वडा अध्यक्षज्यू, तपाईँले हिजो हामीलाई बोलाउनु भएको थियो, हामी त आइहाल्यौँ नि।
हो नि अध्यक्षज्यू, हजुरले बोलाएपछि त हामी आइहाल्छौँ।
त्यही त तिमीहरूलाई मैले हिजो भनेकै थिएँ त, गाउँको अरू साथीहरूलाई पनि ल्याउनु, त्यो महादेवको दाजुभाइलाई पनि बोलाएर ल्याउनु भनेको थिएँ त।
अनि त्यो महादेवको दाजुभाइको प्रतिनिधित्व गरेर त म आइहालेँ नि अध्यक्षज्यू।
ए त्यसो हो जीवनजी,
वडा अध्यक्षज्यू, छोराहरूको प्रतिनिधित्व गरेर म आएको छु, के कस्तो हो भन्नुहोस् न।
अध्यक्षज्यू, मलाई एउटा काम लगाइदिनुहोस् है, म जस्तो काम पनि गर्न तयार छु।
हामीले के कस्तो काम गर्नुपर्छ अध्यक्षज्यू?
उहाँले भनिहाल्नुहुन्छ नि, किन हतार गर्नुहुन्छ?
पख न पख, म सब व्यवस्था मिलाउँदैछु, किन आत्तिन्छौ तिमीहरू?
अध्यक्षज्यू, मलाई एउटा काम लगाइदिनुहोस् है, म जस्तो काम नै गर्न तयार छु।
अध्यक्षज्यू, मलाई चाहिँ एकदम सजिलो काम चाहियो है। म त विदेश जान चाहन्छु, पैसा हालिदिनुहुन्छ?
तिमीहरू जस्ता युवाहरू विदेश गयौ भने यहाँ को बस्छ? यहीँ बस, केही गराओ न।
हो नि, अहिलेलाई विदेश जाने कुरा भने त तिमीहरूले गर्दै नगर, जे गर्नु छ यहीँ गाउँमा गर्न कोसिस गर।
म त विदेश जान चाहन्न हजुर। म विदेश गएर केही गर्न पनि सक्दिनँ र उमेरले पनि दिँदैन। मलाई यही केही गर्ने मौका दिनुहोस् हजुर। मैले पनि केही सहायता पाउँछु त हजुर?
अवश्य पाउँछ हरि, जे जति माग्छौ त्यति पाउँछौ, तर तिमीले जे काम गर्ने हो यहीँ बसेर गर्नु पर्यो। म यो गाउँलाई नमुना गाउँ बनाउन चाहन्छु।
ल ठिक छ, विदेश जान पैसा दिनुहुन्न भने म यही गाउँमा फलफुल तरकारी उत्पादन गर्छु र बजार व्यवस्थापन पनि म आफै गर्छु।
म पनि सानोतिनो व्यापार गर्न चाहन्छु हजुर।
ल, म तिमीहरूले के के काम गर्न सक्छौ भन्ने म मूल्याङ्कन गरेर म त्यही अनुसारको काम तिमीहरूलाई मिलाइदिन्छु।
वडा अध्यक्षज्यू, अब सबै कुरा पक्का भए जस्तो लाग्यो। काम भएपछि हामीलाई सम्झिनु होला। अहिले हामी जान्छौँ।
हस् त अध्यक्षज्यू, अहिले हामी जान्छौँ। जीवन दाइ, हामी गयौँ है त।
ल ल अध्यक्षज्यू, अब सबै काम सकिहाल्यो, म पनि जान्छु।
होइन होइन जीवनजी, हजुर एकछिन बस्नुहोस् न, हजुरसँग एकछिन काम छ।
ए हो र भने के काम होला त्यस्तो?
पवित्र, ए पवित्र, एकछिन यहाँ आउनु।
अध्यक्षज्यू, अनि यो पवित्र भन्नाले मैले त कुरो बुझिनँ नि।
पर्खिनुहोस् न एकछिन, सबै कुरा थाहा पाउनुहुन्छ अहिले।
हजुर किन बोलाउनु भयो?
पवित्र, उहाँ चाहिँ हाम्रो गाउँको जीवनजी।
हजुर नमस्ते।
नमस्ते।
अनि जीवनजी, उनी चाहिँ मेरो नयाँ भर्खरको चाहिँ सङ्गिनी, जीवनसाथी भनौँ न।
ए कुरा यस्तो पो रहेछ भन्नाले तपाईँ दोस्रो बिहे गर्नुभयो?
हो जीवनजी, मैले उनलाई दोस्रो विवाह गरेको। पहिलाको श्रीमती मृत्यु भएपछि मैले साह्रै एक्लो महसुस गरेको थिएँ। त्यसैले के गर्नु जीवनजी, सन्तान जति सबै विदेशी हाले, त्यही भएर मैले त विकल्पमा यिनलाई नै रोजेँ।
हो नि, बुढेसकालको सहारा भनेकै जीवन सङ्गिनी हुन्। जीवन सङ्गिनी भएन भने जिन्दगी नै अन्धकार हुन्छ।
के गर्नु, अन्धकारमा जिउन साह्रै गाह्रो हुँदो रहेछ।
हो अध्यक्षज्यू, बिहा गर्नुभएछ, मलाई त खुसी नै लाग्यो।
म चिया बनाउँछु नि है।
हुन्छ हुन्छ, जाउँ भन्नु, जाउँ हुन्छ।
होइन होइन अध्यक्षज्यू, अहिले चिया खान नलाग्यो, म नि अलि हतारमा छु, बरु पछि आएर खाना नै खाउँला नि, अहिले चाहिँ म लागेँ।
एक कप चिया खाएर जानुभएको भए राम्रै हुन्थ्यो।
होइन होइन।
सर,
के भयो?
मलाई कल्याण सरले फोन गर्नुभएको थियो। मैले भनेको कुरा मान्छ भने मान, नत्र तिमीहरूले ठुलो घाटा बेहोर्नुपर्छ भन्नुभयो।
त्यसो हो भने कल्याण सरलाई यहीँ बोलाउनुहोस्, म आफै भेटेर कुरा गर्न चाहन्छु।
ए हस् सर। हेलो, ए कल्याण सर, हजुर एकचोटि हाम्रो अफिसमा आउनुपर्ने भयो। सरले हजुरसँग भेटेरै कुरा गर्न खोज्नुहुन्छ। ए हस् सर, हस् हस्, आउँदैन भन्नुभयो सर।
उहाँको नियत राम्रो भए पो आउनुहुन्छ, मलाई थाहा छ उहाँ आउनुहुन्न।
सर, हामी स्वच्छ प्रतिस्पर्धा गरेर जाने मान्छे हो। कल्याण सरसँग डराउनुहुन्न है।
राज,
कहिले आयो तिमी सहरबाट?
म हिजो भर्खर आएको, के छ खबर तिम्रो?
ठिकै छ।
म चाहिँ तिमी भनेर सहरदेखि यहाँ गाउँसम्म आएको छु, तिमी चाहिँ मसँग किन रिसाइरहन्छौ?
ओहो, अझ किन भनेर सोध्छौ? किन भन्ने कुरा त तिमीलाई राम्रोसँग थाहा छ होइन? के भएको तिमी? के भइरहेछ तिमीलाई?
राज, के भयो तिमीलाई आजभोलि किन पर पर भइरहेछौ?
यस्तो यस्तो कुरा नगर मसँग। एउटा कुरा राम्रोसँग सुन तिमी, मेरो सीमालाई म कहिले पनि धोका दिन चाहन्न, बुझ्यौ?
सीमा सीमा सीमा, म पनि त सीमा हो।
एउटा कुरा राम्रोसँग बुझ तिमीले, गधालाई धोएर गाई कहिले पनि हुँदैन। हिजो नाम तिम्रो के थियो मलाई थाहा छैन। तिमीले नाम परिवर्तन गरेर सीमा राख्दैन, तिमी मेरो सीमा हुन सक्दैन।
मैले तिम्रै लागि राखेको हो सीमा।
सुन, आइन्दा यस्तो हरकत गर्ने होइन नि मसँग। तिमी एउटा साथी हो, साथीको ठाउँमा बस, बुझ्यौ नि? अहिले मेरो एउटा काम छ, म गएँ, अलि विचार गर।
हो हो हो।
रेणु
को रेणु?
बस्नु। अँ साँच्ची नम्रता, तिमी सहरबाट कहिले आयो?
म त कति धेरै दिन भइसक्यो नि सहरबाट आएको।
हेर है नम्रता, गफ नदेऊ। हिजो बिहानसम्म तिमीलाई मैले यहाँ गाउँमा देखाएको थिइनँ।
हिजो बिहानसम्म नदेखेपछि बेलुका त आएको होला नि, त्यति पनि बुझ्दैनौ?
होइन, तिम्रो समस्या के छ भन त? तिमी मसँग कहिले राम्रोसँग बोल्दैनौ।
मसँग साखिल्ले बनेर किन कुरा गर्नु पर्यो त?
लु लु भयो, राम्रोसँग बोले त भइहाल्यो नि, चिल्लो घस्नु पर्दैन।
कसरी हो र बोल्ने? मलाई यस्तो चिल्लो घसेर बोल्न आउँदैन। म चाहिँ उसलाई भेट्न भनेर सहरदेखि आएको, ऊ चाहिँ रेणु भन्छ भने।
साथी हौ, साथीको ठाउँमा बस, बुझ्यौ नि मेरो कुरा?
तिमी अहिले धेरै मलाई नजिस्क्याउ है, साथी नै त सोचिरहेको छु नि, अरू के सोचिरहेको छु र? साँच्चै भोला, को हो त्यो रेणु? तर भोला, मलाई त कता कता तिमीले मलाई धोका दिन्छौ कि जस्तो पो लाग्यो त।
खोइ तिमीले त के भन्न खोजेको हो, मैले त बुझिनँ नि।
केही पनि होइन, भइगयो ल, पछि भेटेर कुरा गरौँला नि है।
खालि तिमी त आराम मात्र लाउँछौ।
अँ, थाहा छ मलाई सबै कुरा। मलाई त ढिला पनि भइसक्यो, गएँ म।
अनि महारानीको सवारी कता? ढोकामा चुकुल चुकुल लाएर खाना खानु परेन, भोक लागिसक्यो।
गाई बाख्रा भोकाइसके, घाँस हालिदियो कि भनेर जान लागेको नि।
किन भनेको मान्दिनस्? हँ? किन माया गर्छस् त्यो रेणुलाई?
वास्तवमा त्यो रेणुसँग के दुश्मनी छ हजुरको? छोराको इच्छा विपरीत बिहे गर्न बाध्य पार्ने हजुर, यो घरको मझेरीमा पाइला टेक्न नपाउँदै हुत्याउन खोज्ने पनि हजुर, तर घाममा मलाई धकेलेर पिसिदिनु भयो होइन त?
धेरै बकबक नगर है। तँलाई मैले के भनेको थिएँ? सबै काम जति त्यो बुहारीलाई लगा, आमा बनेर होइन, राक्षसनी सासू बनेर काम लगा भनेको होइन, घरबाट निस्कन बाध्य बना भनेको होइन। किन माया गर्न खोज्छेस् हँ त्यसलाई?
सहनुको पनि सीमा नाग्यो भने यहाँ कति ठुलो आँधी बेरी ल्याइदिन्छु मलाई मात्रै थाहा छ। कि सत्य कुरा भन्नु, अब म धेरै नाटक गर्न सक्दिनँ है। ती छोरा बुहारीलाई पीडा भएको म सहन सक्दिनँ।
सबै कुराको जानकारी तँलाई गराउनु पर्छ भन्ने छैन। केही समय चुप्प लागेर बस, पछि थाहा पाउँछस् वास्तविकता।
छोराहरूलाई सबै कुरा भन्न नपरोस् कि वास्तविकता के हो, सबै कुरा भन्नु।
ल ल, धेरै जान्दिन पल्टी, गाई बाख्रालाई घाँस हाल्न जान लागेकै खुर्काइज।
मलाई झन् छिट्टो आइज भनेर आइहालेँ, यो राज अहिलेसम्म आउँदैन।
यो बिर्खेलाई छिटो मिठो गरेर आइज न भन्छु, सधैँ कुराएर राख्छ। कुर्नु जस्तो झ्याउ फेरि केही छैन।
राजदाइ जाउँ।
ए फटा है, जहिले कुराउँछस्, अलि छिटो गरेर आउनु सक्दैनस्?
आउँदा आउँदा बिरालोले बाटो काट्यो त, अनि म कसरी आउनु?
मान्छे बिरालो जस्तो छस् त मरा। अनि ओहो दाजु, धेरै कुर्नु पर्यो होला है।
छैन छैन, भर्खरै कुरेको।
ए उता बस।
के छ अनि खबर?
सबै ठिकै छ भन्नु पर्यो। अनि आफ्नो के छ?
मेरो पनि यस्तै त। अनि
आफू
सुन्नु न दाइ, म त केही कुरा भनौँ कि भनेर आएको।
के कुरा हो र राज, भन न।
भोला दाई, अब राज विदेश नजाने भयो।
हो दाइ,
के भयो त्यस्तो? अस्ति जान्छु भनेर ठिक्क परेको थिएँ भाइ।
हो दाइ, तर हेर्नु न, अध्यक्षज्यूले गाउँमै युवा स्वरोजगारको कार्यक्रम ल्याउनु भएको रहेछ। अब गाउँको पनि केही भलाइ हुन्छ भने अनि आफ्नो पनि भविष्य बन्छ भने त गाउँमा आएको मौकाको फाइदा त लिनु पर्यो नि, होइन र?
मैले त अस्ति नै वडा अध्यक्षज्यूलाई भनिसकेको छु, यही गाउँमा फलफुल तथा तरकारी उत्पादन गरेर बजार व्यवस्थापन पनि म आफै गर्छु भनेर।
म पनि भर्खर विदेशबाट आएको, तिमी पनि विदेश जान्न भन्दाखेरि मलाई एकदम खुसी लाग्यो भाइ। अब यहीँ बसेर केही गर्नुपर्छ।
ल ठिक छ त, त्यसो भए जाउँ न त अध्यक्षज्यूकोमै
जाने भए जाउँ।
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 नमस्कार हजुर।
ए नमस्कार हजुर, नमस्कार। कता हिँड्नु भएको?
ए कता हिँड्नु, म पनि यहाँ यही मन्दिर दर्शन गरौँ भनेर आएको।
ए म नि मन्दिरतिर दर्शन गर्न आएको, आउनुहोस् न बसेर यसो गफ गरौँ। ए हुन्छ।
ए तपाईँ पनि यहाँ मन्दिर दर्शन गर्न आउनुभएको?
हो नि त हजुर, म त मन्दिर दर्शन गर्न आएको हजुर। यहाँ मन्दिरमा आएपछि मन आनन्द हुन्छ हजुर। त्यही भएर म यहाँ बसिरहेँ हजुर।
अब मन्दिर भनेको भगवानको वासस्थान हो, जहाँ टेक्दा मात्रै पनि मन आनन्दै हुन्छ। मनलाई शान्त पार्न भए पनि म दिनदिनै धाउने गर्छु।
हो नि हजुर, यो मन्दिर भन्ने नि कस्तो चिज होला, न हामीले भगवान्लाई देखेका छौँ, तैपनि हामी यहाँ आउन साथ हाम्रो मन आनन्द खुसी हुन्छ। अनि जीवनजी, माथि गाउँतिरको हालखबर के छ नि? निकै टाढादेखि आउनुभएछ।
अब गाउँतिरको हालखबर के हुनु, सबै राम्रो छ नि शम्भुजी। अब टाढा भनेर के गर्नु, भगवान भनिसकेपछि जति टाढा भए पनि मनले त तानी तानी ल्याउँदो रहेछ नि त।
तपाईँको त दुईटा छोरा, बुहारी, छोरी, श्रीमती सबै हुनुहुँदो रहेछ, कति रमाइलो छ होला है।
अब तपाईँको पनि त राम्रै छ नि। अब बाउ छोरा बस्नु भएको छ, खुसी हुनुहुन्छ, अब त्यहाँभन्दा के चाहियो र?
बाउ छोरा त छौँ नि, तर के गर्नु, हेर्नुहोस् न, बाउ छोराले मात्र जीवन पूर्ण भएको जस्तो नलाग्दो रहेछ।
जीवन पूर्ण नहुँदो रहेछ त भन्नुहुन्छ। अब भाग्य आफ्नै हो। अब भाउजूलाई घरबाट निस्कन बाध्य बनाउनु भयो।
मैले बाध्य कहाँ पारेको हो र? मैले धेरै माया गरी त्यही माया नपचेर घर छाडेर गएकी।
अब माया नपचेर भन्न चाहिँ मिल्दैन हेर्नुहोस्। अब तपाईँले के गर्नुभएको थियो, कति गर्नुभएको छ भन्ने कुरो त हामीले थाहा नपाएको होइन, सबै कुरा थाहा नै छ नि।
नपचेर भन्न किन मिल्दैन? मैले कति माया गरेका थिएँ यहाँको गाउँले सबैलाई र तपाईँलाई पनि थाहा छ नि त।
माया गरेर पनि नगरे जस्तो लागेपछि को बस्छ र? अब तपाईँले कतिसम्म गर्नुभएको थियो? जाँड रक्सी खाने, केटी घुमाउन लैजाने, दुनियाँभरिको हरकत गरेपछि को बस्छ त?
छोरा मान्छे हुँ, अलिअलि जाँडरसी खाने, केटी घुमाउनु त गरिहालिन्छ नि।
छोरा मान्छे हुँ भनेर घमण्ड गर्दै छोरी मान्छेलाई दबाउन खोजियो भने यी तपाईँको जस्तै हालत हुन्छ सबैको।
साँच्चै मैले गल्ती गरेको हो त? त्यही गल्तीको सजाय मैले भोग्न परेको हो त?
गल्ती त्यो गल्ती मात्रै होइन, अपराध हो। तपाईँले त्यति गरेर घरबाट निस्कन बाध्य बनाएपछि को बस्छ त तपाईँसँग? आफ्नो जीवन निर्वाहको लागि कतै गएर केही गरेर बसेकी होलिन्।
अहिले कहाँ होलिन्, के गर्दै होलिन्, भेटेर मैले माफी मागेर माफी पाउँछु होला।
माफी? अब माफी मागेर केही हुनेवाला छैन। तपाईँको माफी त लगन पछिको पोते जस्तै हो। त्यो भएको एउटा छोरोलाई टुरो बनाइहाल्नुभयो। कमसेकम आमा घरमा भइदिएको भए त्यो छोरोले आफू टुरो भएको महसुस त गर्न पाउँदैन थियो नि।
खोइ के गरौँ कसो गरौँ बुझ्नै सकेको छैन जिन्दगी।
अब केही नगरौँ, जसरी चलेको छ जिन्दगी त्यसै गरी चल्न दिउँ। अब हामीले भनेर पो के हुन्छ र?
जिन्दगी चलिराखेको छ, तर पहिलाको कुरा सम्झेर ल्याउँदा साह्रै पछुतो लागिरहेछ।
अब पछुतो मानेर केही हुँदैन समुजी। ल मेरो त घरमा काम पनि छ, अब कति गन्थन गरेर बस्नु, म त अहिले लाग्छु।
म नि हजुर यसो मन शान्त गर्न मात्रै आएको हो, म पनि जान्छु घर त। जाउँ हजुर, जाउँ।
ल जाउँ त जाउँ।
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
तिमी छेउमा आउँदा यो मन हुन्न बसमा, लौ न मलाई के भो भन न।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन।
किन छिन छिन धड्क्यो धड्कन।